अब पहिलाको त भोट माग्न आएपछि देख्दैन थियो, फेरि अर्को बाजी अर्को 3 सालमा मात्रै, 5 सालमा मात्रै हो।
ओहो हो त।
अनि त्यहाँबाट त देख्दैन थियो। अब अहिले त मेयर साहब हामी जनतालाई माया गर्ने, जनताप्रति मही राख्ने, देशलाई माया गर्नुहुने एउटा बिउ, एउटा नेपालको लागि एउटा बिउै नै जन्मिनु भएको छ।
ओहो एकदम।
कस्तो रहेछ भने नि अब मिलिट्री भनेर चाहिँ आर्मीहरूसँग काम गर्दाखेरि छुट्टै हुन्छ होइन, किनभने उहाँहरू नियम कानुन र अब अनुशासनभित्र बस्ने सबैभन्दा राम्रो भनेको आर्मी शासन हो नि त होइन।
ओहो ओहो ओहो। उहाँले अब यो धरानको विकास र जनताकै विकास भनेर उहाँले यति धेरै खट्नु भएको छ, विभिन्न यति राम्रो राम्रो भिजनहरू ल्याउनुहुन्छ होइन।
हजुर हजुर हजुर, अर्ग्यानिक भिजा अब फ्याक्ट्री खोल्नु भएको छ।
त्यो भएको हो
अब यस्तो यो सोचै नसोचेकोहरू अब ज्येष्ठ नागरिकता पार्कहरू यो भन्ने कुराहरू नेपालमा बनाएकै थिएन। श्रम भन्ने नै जन्माएको थिएन कसैले पनि।
थिएन थिएन।
श्रम
अहिले चाहिँ हामी श्रमदान स्थलमै छौँ होइन, सबैजना यसरी खटिरहनु भएको छ। अनि मैले चाहिँ सबैसँग सकेसम्म चाहिँ जानकारी लिने कोसिस गरिरहेको छु। यो ज्येष्ठ नागरिक पार्क कसरी निर्माण हुँदैछ, को कसको साथ सहयोग भइरहेको छ होइन।
यता दोकानहरूलाई पनि फाइदा होइन, अनि ज्येष्ठ नागरिकहरूको लागि पनि पानी आएसक्ट सर्लक्कै गइहाल्ने राम्रो खालको यो भोलि यसको भविष्य धेरै राम्रो छ।
ओहो आहा आहा, यसको भविष्य है।
यहाँको अब बिजनेस गर्नेहरूको लागि पनि राम्रो।
दर्शक पनि यो एरिया चाहिँ अहिले यस्तो छ है, पछि अब यो बनिसक्दा कस्तो हुन्छ हामी त्यो समयमा पनि तपाईँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ मैले तपाईँहरूलाई देखाएँ कि यस्तो छ होइन, योभन्दा अगाडि अब कस्तो थियो त्यो पनि हामीले देखाइसकेको छौँ। अब चाहिँ पानी आउनु सुरु भयो। यो चाहिँ टक्क पछि के यहाँ चाहिँ यस्तै पानी नै बग्ने बनाइयो भने चाहिँ टक्क कस्तो राम्रो देखिन्छ होला। सरर बिचमा चाहिँ नदी है, खोला पानी बगिरहेको, अनि पारी चाहिँ टक्क अब त्यो के हुन्छ बस्ने ठाउँहरू, घुम्ने ठाउँहरू, अनि यो एरियामा है, अनि टक्क बाटो, अनि आहा गजब हुन्छ होला जस्तो लाग्यो मेरो मैले यो सोचाइमा। र यो त डिजाइन हाम्रो दाई हुनुहुन्छ गोपाल दाई, र यहाँ हाम्रो दिदीबहिनीहरू यसो हेर्नुहोस् त काम गर्नुभएको, भगवान् कति साह्रो काम गर्नुभएको नि। यता हाम्रो आमा झन् के कुरा गर्नु, हाम्रो आमा त कति 72 वर्ष भइसक्नु भएन आमा, अनि 72 वर्षको आमा हुन्छ। अनि आमाले के भेला पर्नुभएको आमा यो?
म होइन
ए है, ए अनि काम हुँदैछ त माधवी है, प्रत्येक दिन आएर खटिरहनु भएको छ, थाकिँदैन?
हजुर, काम हुँदैछ नानी। हजुर, थाकिँदैन, अब घर बस्नु मन लाग्दैन, बानी पऱ्यो।
बानी पर्यो है, 3 वर्ष भइसकिसक्यो है, लागेको बानी कहाँ छोड्छ र, आइया आता भन्दा पनि दगुर्दै।
हजुर, लागेको अब कहाँ छोड्छ र अनि घर बस्नु मन लाग्दैन। हजुर, अनि अब काम गर्ने बानी भइगयो, घर बस्नु मन लाग्दैन, साथीहरू देख्छ अनि आउनु मन लाग्छ, आएपछि यसो बस्नु मन लाग्दैन, खतरा काम गर्ने मन लाग्छ।
अन्त
अब के गर्नु, गर्नुपर्छ नि अब अवसर पाएको बेलामा।
हो नि है, गर्नुपर्छ नि होइन, आफ्नो ठाउँको विकास हो, यतिखेरै त हो नि होइन, हो नि।
अब हजुर, अवसर पाएको बेलामा अब आफै पनि अब 72 73 लागिसकेपछि त अब वृद्ध आफै बनाउने, आगो धेनु बस्नु थाल्ने
ए भनेपछि अहिले चाहिँ अब आफै बनाउने, आफै वृद्ध भइसक्यो अब त होइन, 72 वर्ष लागिसक्नु भयो, वृद्ध भइसक्नु भयो, अब आफै बनाउने अनि आफै आएर बस्ने पछि आनन्द होइन, पछि बस्दा पनि आनन्द आफूलाई लाग्छ नि, मैले बनाएको होइन आमा, मैले पसिना पनि बगाएको छु नि त भने है, त्यतिखेर छुट्टै मजा क्या, जे खुसी लाग्छ आमाको यो सोच विचार देख्दाखेरि चाहिँ क्या।
आफै। अनि त्यही अब लागिसक्यो, अब आफै बस्ने घुम्ने आनन्द आफूले बनाए। हजुर हजुर, खुसी लाग्छ। हजुर हजुर
र धेरै मिहिनेत दिनुहुन्छ हौ तपाईँ पनि, साह्रै मिहिनेत गर्नुहुन्छ हौ, यो उमेरमा पनि यतिको गर्नु भनेको त चान्चुने होइन क्या लाग्छ मलाई।
हजुर, अलिअलि गर्छु। हजुर गर्छु अलिअलि सकेसम्म त।
अब है सकेसम्म जे होस्, अब मेरो जिउले यति राम्रो राम्रो भिजा ल्याउनुहुन्छ है धरानमा, आमा बुबा अब होइन, तर नि तनेरी कसैलाई बस्नु दिए त
हजुर, अर्ग्यानिक भिजाहरू अब। हजुर, देश अब देशलाई सोच्ने, देशलाई माया गर्नुहुने, जनतालाई माया गर्ने अब उहीँ हुनुहुन्छ एउटा।
देशको विकासको लागि। हो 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 हजुर होस्।
जे भए जनतासँग हेलमेल गरेर हिँड्नुहुने। अब पहिलाको त भोट माग्न आएपछि देख्दैन थियो, फेरि अर्को बाजी अर्को 3 सालमा मात्रै, 5 सालमा मात्रै हो।
ओहो हो त।
अनि त्यहाँबाट त देख्दैन थियो। अब अहिले त मेयर साहब हामी जनतालाई माया गर्ने, जनताप्रति मही राख्ने, देशलाई माया गर्नुहुने एउटा बिउ, एउटा नेपालको लागि एउटा बिउै नै जन्मिनु भएको छ।
ओहो एकदम एकदमै भाइ
खुसी लाग्छ देख्दाखेरि, कति कति भावुक पनि लाग्छ हामीलाई त। अब म त यस्तो कहाँ कहाँ अब होइन, कामहरू कहाँ कहाँ अब त्यस्तो देख्दाखेरि खुसी लाग्छ।
घरि घरि
अब के गर्नु, अब उहाँले गर्नुभएको योगदानहरू चाहिँ जनताले नभुलोस्, त्यही हो।
ओहो
धराने जनताले जति पनि उहाँले गर्नुभएको छ नि काम, तर यो धराने जनताले चाहिँ नभुलोस् उहाँको गुण।
अह
उहाँले जति पनि पसिना बगाउनु भएको छ नि, खुन पसिना ठेला हातमा उठाइ उठाइ, तर त्यो नभुलोस्।
पक्कै पनि बोल्नुहुन्न।
म त्यही लाग्छ, हामी त भुल्दैनौँ नै, उहाँले अब कसैले नभुलोस्, म त्यस्तो लाग्छ।
पक्कै पक्कै एकदम हो, कसैले पनि साँच्चै भुल्नुहुन्न, किनभने अब होइन उहाँको गुण होइन, उहाँले अब यो धरानको विकास र जनताकै विकास भनेर उहाँले यति धेरै खट्नु भएको छ, विभिन्न यति राम्रो राम्रो भिजनहरू ल्याउनुहुन्छ होइन।
हजुर, कसैले भुल्नुहुन्न उहाँलाई। हजुर हजुर हजुर, अर्ग्यानिक भिजा अब फ्याक्ट्री खोल्नु भएको छ।
त्यो भएको हो,
अब यस्तो यो सोचै नसोचेकोहरू, अब ज्येष्ठ नागरिकता पार्कहरू यो भन्ने कुराहरू नेपालमा बनाएकै थिएन। श्रम भन्ने नै जन्माएको थिएन कसैले पनि, श्रमदान भन्ने नै जन्माएकै थिएन, ल थाहै थिएन, जन्माएकै थिएन।
थिएन थिएन, थाहै थिएन कस्तो हुन्छ भने है पहिले।
जनताप्रति माया गर्नुहुने, देशलाई माया गर्नुहुनेलाई र यो अरू अन्त ठाउँ त जानुभएको छैन काम गर्नुलाई, तर धराने जनताले चाहिँ कहिले पनि भुल्नुहुन्न ल।
हो हो हो
यो भुले कि पाप लाग्छ धराने जनतालाई चाहिँ, म त्यो भन्छु, कहिले नभुलौँ हर्क साम्पाङज्यूलाई, कहिले नभुलौँ र मनमुटुमा राखौँ र उहाँलाई छत्र छाया दिइराखौँ, हामीले आशीर्वाद दिइराखौँ, उहाँले राम्रो काम गरून् भनेर राम्रै काम गर्दैछ अहिलेसम्म, खुसी लाग्छ।
हो हो, एकदम एकदम हो। हो हो, पक्कै पनि।
कस्तो अब त्यस्तै अरू पनि त्यस्तै जन्मिएको भएदेखि, पहिला पहिलाको अध्यक्षहरूले त्यस्तै गर्नुभएको भएदेखि ऊ आउनै पर्ने थिएन होला सायद, तर देशलाई माया गर्नुहुने, जनतालाई माया गर्नुहुने कहिल्यै केही नहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
अह आउनु पर्ने थियो। हो हो, पक्कै पनि।
खुसी लाग्छ यत्रो अवसर पाउँदा।
सो आमा एकदमै खुसी लाग्यो, कुराकानी भयो, तपाईँलाई धन्यवाद, काम गरिरहनु भएको छ, आफ्नो स्वास्थ्यको पनि केयर गर्दै काम गर्नु होला है त आमा।
खुसी। हजुर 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 हजुर, हुन्छ, नमस्ते।
हस् हस् आमा, हस् हस्, नमस्कार। ल यसरी चाहिँ काम भइरहेको छ। हाम्रो दिदीबहिनीज्यूसँग पनि हामीले छोटो मिठो कुराकानी पनि गरिहाल्यौँ होइन। अनि यसरी काम गर्दैछ। अहिले चाहिँ हामी श्रमदान स्थलमै छौँ होइन, सबैजना यसरी खटिरहनु भएको छ। अनि मैले चाहिँ सबैसँग सकेसम्म चाहिँ जानकारी लिने कोसिस गरिरहेको छु, यो ज्येष्ठ नागरिक पार्क कसरी निर्माण हुँदैछ, कसको साथ सहयोग भइरहेको छ होइन भनेर। अनि उहाँहरूलाई पनि थोरै होइन हल्का उहाँहरूको मनको इच्छाहरू के के छ अब उहाँहरूसँग पनि बुझ्ने मौका अनि आफूले पनि होइन दिने मौका भयो है। अनि यसरी चाहिँ भइरहेछ। जस खुसी लाग्छ, सबैजना एक्साइट हुनुहुन्छ, सबैजना एकदमै कति राम्रो हुनुहुन्छ कि मलाई त कति माया लागेर आउँछ हाम्रो दिदीबहिनी आमाहरूको। यति धेरै मिहिनेत गर्नुहुन्छ, घाम पानी नभरिकन है। यो ठाउँ कस्तो थियो क्या, यस्तो बनाइसक्नु भयो, आमामामा खुसी लाग्छ। सबजना यसरी काम गरिरहनु भएको छ। ओहो, एक सा एक एक सा एक हुनुहुन्छ। दाइ नमस्कार। ल यसरी है दर्शकवृन्द, धमाधमी हाम्रो दिदीबहिनीहरू यो ज्येष्ठ नागरिक पार्कमा अहिले खटिरहनु भएको छ, फुल फुले जतिकै। यहाँ चाहिँ हाम्रो दिदीबहिनीज्यूहरूले उता तपाईँहरूले चाहिँ उता के गर्नुभयो दाइ?
हामीले चाहिँ त्यो पानीको मुहान उता अर्को डाइरेक्सनमा जाँदै थियो भने अर्को त्यसलाई छेकेर अर्कोतिर मुहान बनाइयो।
हजुर हजुर
अनि खास चाहिँ यही नै हो भन्ने निश्चित नभएपछि चाहिँ अब प्राविधिक टोली पनि आउनुभएको थियो।
हजुर
प्राविधिक टोलीले पनि अब एकपल्ट सल्लाह गरेरै मात्रै क्लियर गरौँ भन्ने भएपछि चाहिँ ल न त अब यति गर्ने गरियो, अब भरे एकपल्ट मजाले पास भइसकेपछि फेरि सुरु गरौँ भनेर सल्लाह मसौदा भएर आइयो।
ए ए उताको काम सकेर यता आउनुभयो, अब फेरि यता गर्नु ने?
हजुर, उता सकियो, यता अब एकछिन दिदीबहिनीलाई एकछिन सघाउने, त्यहाँदेखि चाहिँ लाग्ने हो हामी पनि।
ए ए है, भनेपछि अब ज्येष्ठ नागरिक पार्क निर्माण हुँदैछ, अब यता पनि फेरि जोडिनु हुँदैछ।
हजुर हजुर हजुर, यता पनि एकछिन सघाउँ।
आहा
दिदीबहिनीहरू भनेको दाजुभाइहरू पनि आउनुभएको छ, दाजुभाइहरू पनि आउनुभएको छ।
अह आउनुभएछ दाजुभाइहरू पनि। आहा थपिँदा त झनै अब छिटो हुने पर्यो है।
झन् हामी पनि अब सबै थपिन्छ र झनै झनै छिटो हुने हो। हजुर,
कस्तो लागिरहेछ दाइ अब यो ज्येष्ठ नागरिक पार्क पहिलोचोटि धरानमा निर्माण हुँदैछ होइन, वीरहरूको साम्पाङ राईज्यूको भिजनमा?
होइन यो त एकदम राम्रो क्या। अब तपाईँको उता श्रम संस्कृति पार्क भयो भने यो चाहिँ बुढा बुढा मान्छेहरू आएर यसो तल चिसो तातो भयो भने अलिकति चिसो ठाउँ छ, धेरै राम्रो हुने भयो क्या।
हो हो ओहो
अलिक अब यता दोकानहरूलाई पनि फाइदा होइन, अनि ज्येष्ठ नागरिकहरूको लागि पनि पानी आए सट्ट सर्लक्कै गइहाल्ने राम्रो खालको यो भोलि यसको भविष्य धेरै राम्रो छ।
ओहो, आहा आहा, यसको भविष्य है।
यहाँको अब बिजनेस गर्नेहरूको लागि पनि राम्रो, व्यवसायीहरूलाई पनि राम्रो हो यो।
आहा, व्यावसायिकहरूलाई पनि राम्रो हुने पऱ्यो है। ओहो, भनेपछि जस यहाँ भविष्य राम्रो छ।
हजुर, यो राम्रो छ। यो त अहिले भर्खर सफाइ मात्रै हुँदैछ, भोलि गएर कता कता बस्ने ठाउँहरू अब जस्तै त्यो आरा धरानहरूमा जस्तै बस्नेको व्यवस्थाहरू हुन्छ, त्यतिखेर झनै राम्रो हुन्छ।
हजुर, आहा,
अब झन्
आहा, सानो सानो कटेजहरू होइन, अनि चौताराहरू है, फलेचाहरू टक्क है।
हजुर, कटेजहरू, हजुर
आहा, तपाईँले अघि हामीले सपना देखे जस्तै यहाँ टक्क खोला है सर बगिरहेको पुरा यस्तो के नागबली जस्तो यहाँ बसेर हेर्ने है।
हजुर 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 हजुर,
ओ my God, भनेपछि यहाँ आउँदाखेरि चाहिँ जे होस् धेरै आनन्दित मिल्नेछ। पछि हाम्रो वृद्ध आमा बुवा होस् चाहे हामी नै होस् होइन, जवानै होस् है, सबै आउँदाखेरि यो ठाउँमा आउँदा चाहिँ अझै विशेष।
धेरै आनन्द, धेरै आनन्द हुन्छ। हजुर हजुर, पहिला अब 20 नम्बरदेखि एरियामा हेरिएको थियो, त्यहाँ अलिकति उपयुक्त भएन, धेरै तपाईँको माथि पनि फेरि जमिन पनि अर्कै अर्को के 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 भएपछि चाहिँ यहाँ आएर यसो हेर्दा जमिनहरू रहेछ।
ए माथि भयो। आहा आहा,
यहाँ त झन् साह्रो राम्रो भयो क्या, सुनमा सुगन्ध।
ए
यता श्रम संस्कृति पार्क, तपाईँको अर्को ढुङ्गाको पार्क, आरा धरान, गोर्खा चौतारी, प्लस यहाँ वृद्ध वृद्धहरू आएर यहाँ बस्दाखेरि झनै एकदम सुनमा सुगन्ध थपिए जस्तो हुन्छ।
सबै यहीँ भएको। सुनमा सुगन्ध थपियो भनेपछि यहाँ जम्मा धरान 20 र धरान 13 कै बिचमा होइन, हाराहारीमा के सिमाना बिचमा यो खोला सर्दो खर्दो निशाने खोला बगेको छ एउटा बिचमा, अनि त्यसको वारी र पारी 20 पर्छ है, 20 र 13 भनेपछि 13मा रक गार्डन, 20मा अब रोज गार्डन, अनि त्यसै गरी श्रमदान चौतारी, मनत क्षेत्र, गोर्खा चौतारी, अनि होइन त्यसै गरी आरा धरान अब बन्यो, प्लस हाम्रो ज्येष्ठ नागरिक पार्क भनेपछि कति मजा है, सबै यति एरियामै यति धेरै बन्यो है।
हजुर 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 हजुर, ज्येष्ठ नागरिक पार्क बन्दै।
आहा, यहाँ त घुम्न आउने पनि अब बिहानै आउने, दिनभरि दिन होइन निकालेर आउँदाखेरि दिनभरि चाहिँ यहीँ जान्छ।
हजुर हजुर, दिनभरि मजाले घुमेर बुढाबुढी मान्छेहरू खाजासाजा खाएर आएर यहीँ मजाले रेस्ट गर्दा पनि हुन्छ क्या।
आहा, फ्रेस भएर। ओहो हो,
तल भानु चोकमा तपाईँको त्यति गर्मी छ भने यहाँ एकदम शीतल, अझै शीतल चाहियो भने भेटार एकदम राम्रो हुने भयो क्या, रमणीय एरिया
आहा, सहरको बजारको नजिक होइन, एकदमै सरर गाडीमा आइहाल्ने है, हिँड्दै पनि आउँदा यहाँ त नजिकै हो नि त होइन, भनेपछि ठाउँ चाहिँ बेस्ट ठाउँ है एकदम।
हजुर हजुर, नजिकै हो, एकदम बेस्ट, एकदम सेलेक्सन भएको छ।
हो,
अब मेहनत पनि यत्रो दिदीबहिनीहरू सबै आउनु भएको छ, राम्रै हुन्छ होला भन्ने आशा छ।
अब हो, आशा छ, मेहनत चाहिँ मान्नुपर्छ दिदीबहिनीको है।
हजुर, दिदीबहिनी पनि दाजुभाइहरू पनि
दाजुभाइ पनि, अब दाजुभाइको त कुरै नगरौँ भने दाजुभाइ भने त दाजुभाइ भइहाल्यो है। आमा दिदीबहिनी पो त के साह्रो मिहिनेत गर्नुभएको क्या है, धेरै मेहनती।
दिदीबहिनीहरू झन् एकदम मेहनत गर्नुहुन्छ।
जे होस् खुसी लाग्छ, यसरी गर्नुपर्छ सबै एकजुट भएर होइन, धरानको विकासको लागि, यो आफ्नै ठाउँको विकास हो होइन, यसरी चाहिँ एकजुट भएर लाग्नुपर्छ।
हजुर हजुर हजुर
र हाम्रो दाइ पनि माथि काम सकेर फेरि यता आउनुभएको छ बेल्चा सेल्चा लिएर।
हजुर,
सो एकदमै तपाईँसँग पनि छोटो मिठो कुराकानी भयो, दाइलाई धेरै धेरै धन्यवाद दाइ।
हस्, नमस्कार।
हस् हस्, धन्यवाद। लु दर्शकबिन, अब चाहिँ यहाँ पानी पनि आउनु थाल्यो, अनि अब हाम्रो दिदीबहिनीको पनि अब छुट्टी छुट्टी गर्ने बेला हुनु आँटेको छ समय आजको चाहिँ। जे होस् यसरी काम हुँदैछ, सबजना काम गरिरहनु भएको छ। अनि यता चाहिँ बोट बिरुवा पनि रोप्नु भएछ, यहाँ आमको बिरुवा रोप्नु भएछ, तल चाहिँ एभोकाडोको यो लाइन रोप्नु भएको छ। खुसी कुरा हो। ल अब भने ल यहाँ चाहिँ अब सोलिङ गर्ने काम पनि, ए सोलिङ, ए
विलचेयर पनि जान्छ त्यो बाटो, त्यो पनि जान्छ।
ल यहाँ चाहिँ बाटो पनि बन्नु
भएर पशु साथ मान्छे बिहोस भइहाल्छ।
ला फस्ने नि पस्ने चाहिँ बिहोस भइदियो नि त, फेरि भित्र पस्दा त झन् मान्छे त ठाउँको ठाउँ होला नि त।
यो हाइवे भएको एरेस हुन्छ कि, अनि सिजनल फुलै फुल हुन्छ क्या।
ए भनेपछि गोपाल सर आजबाट यो ढुङ्गा लाएर पनि बाटो सोलिङ हो
होइन, यो तपाईँको अहिले हामीले मूल बाटो छुट्याएको हो।
के डिजाइन मात्रै? ए मूल बाटो छुटाउन
यो छुट्याएको चाहिँ अब देख्दा देख्दा बाटो जति देखिन्छ नि होइन, त्यति अब आइडिया आउँछ नि त।
हो हो, भनेपछि यो मेन चाहिँ मूल बाटो बिचको। ए अह, यो भए चाहिँ हजुर।
अब यसको अगाडि गेट हुन्छ पछि होइन, अनि उताबाट आएको बाटो चाहिँ यहाँ जोडिन्छ, यहाँबाट उताबाट आउँछ।
ए ए
यो चाहिँ एउटा झन्डै 350 400 मिटरको सफर बाटो हुन्छ कि,
ए अह, भनेपछि यहाँ तिनवटा बाटो हुँदो रहेछ होइन, दुई साइडमा भइहाल्यो नि, बिचमा एउटा। ए अह, ल अब चाहिँ मूल बाटो।
यो चाहिँ मूल बाटो।
मूल बाटो बन्न सुरु भयो है दर्शकबिन। ज्येष्ठ नागरिक पार्कको हेर्दा हेर्दै यति राम्रो अब सुरु भएको छ। ल गोपाल सरले बनिहाल्नु भयो। यो चाहिँ मूल बाटो अरे, अनि सर चाहिँ मूल बाटो आजबाट सुरु भएको छ। यहाँ चाहिँ तिनवटा बाटो बन्ने छ, पल्लो साइडमा र यो साइड त भइहाल्यो यो बाटो त, अनि यो बाटोबाट पनि सुरु भइसकेको छ। ओहो गमला पनि ट्याक्क, यो गमला पनि पो ट्याक्क लिएर राखिसक्नु भएको छैन, कहाँबाट ल्याउनु भयो? ए स्पोन्सर है, ओहो स्नेक प्लान्टको है, ओहो गजब है।
हजुर, हामी तलतिर थियौँ, म अहिले आइरहेको
ए अनि के हो आज त तपाईँ त नचिनिने भएको मान्छे के हो?
अनि अलिकति पानी परेर भोलि अब छुट्टी हुन्छ, पर्सि त आउनु परिहाल्छ।
ए भोलि चाहिँ छुट्टी हो?
अनि त्यही भएर पनि हजुर, हाम्रो मङ्गलबार र शनिबार चाहिँ अब मेसब आउनु जानु पर्यो नि त।
ए अँ, ए मङ्गलबार छुट्टी। ए ए सम है, त्यसो भए यता आउनुहोस् न, थोरै छोटो मिठो कुराकानी गरिहालौँ।
हजुर,
अब भोलि अब फेरि
कहिले कुरा गर्नु हामी
यहाँ जोडिहाल्यो। अब बाटो मूल बाटो बन्द रहेछ, यो मूल बाटोको बारेमा थियो थोरै जानकारी दिनुहोस् न।
यो त हामी पनि प्रेमी जस्तै भइयो त यहाँ चाहिँ।
अब अँ त्यही त, अब हाम्रो पनि खै लपै पर्दैछ क्या।
ल परेको क्या हो है हाम्रो होइन, दिदी बहिनीको ल परेको ठिकै हो होइन।
हो नि त, दिदी बहिनीको राम्रो हो त नि होइन, दिदी बहिनीको पढ्नुपर्छ।
एकदम राम्रो हो, सराहनीय पनि छ होइन। यो एक्सेप्ट पनि गरेँ मैले है, र अनि तपाईँलाई जानकारी पनि गराएँ मैले।
हो
म माथि नै आउँछु ल।
आउनुहोस् न।
अनि यो
ल यहाँ मूल बाटो बन्दैछ, यहाँ हाम्रो ताराशीषसँग हामी कुराकानी गर्छौँ।
हाम्रो यो बाटो, यो मूल बाटो बन्दैछ यता।
र मूल बाटोमा चाहिँ ठ्याक्कै यो दुईटा गमलाले चाहिँ स्नेक प्लान्टको गमलाले चाहिँ सहयोग पनि गरेको रहेछ।
हजुर,
यो चाहिँ welcome भनेर चाहिँ यसो पक्यो भने यो एकदम राम्रो सङ्केत हो होइन।
हजुर हजुर, एकदम हजुर, शुभ सङ्केत हो।
हो अँ त्यही त।
पानी पनि पर्नु थाल्यो, हाम्रो छुट्टी पनि हुन आँट्यो।
अब हुनु पनि आँट्यो है 3 बजे।
हजुर, अनि त्यही भएर सजिलो पनि छ।
हो हो
र अब दैनिकी हाम्रो जानकारी त छँदैछ होइन।
हो छ।
अब लगभग बुझि पनि सक्नुभयो हाम्रो यो 90 घन्टाको काम सकेपछि, 90 घन्टा सिद्धिएपछि होइन, एउटा एउटा आइडेन्टिटी कार्ड छँदैछ।
हजुर हजुर हो हो छँदैछ।
अनि त्यसपछि हाम्रो यो कामहरू पनि आज कस्तो आयो भने एउटा जानकारी, 90 घन्टा पुगेर आइडेन्टिटी पाइसकेपछि अनि टाढाबाट आउनुहुनेहरू चाहिँ हप्तामा 2 दिन मात्रै आइदिनु भनेर एउटा अनुरोध गर्दैछौँ हामीले।
हजुर। ए
यो चाहिँ तालिका मिलाउँदैछौँ ल, हेर्नु ल।
जस्तै यो अहिले कि पछि यो 90 दिन पुगेपछि?
90 घन्टा पुगेपछि, दिन 90 दिन भनेपछि अब धेरै काम गर्नुपर्ने हुन्छ।
ए 90 घन्टा पुगेपछि चाहिँ त्यो त धेरै भइहाल्यो।
90 घन्टा भनेपछि अलिकति थोरै नै रह्यो होइन।
ओहो ए 90 घन्टा पुगेपछि चाहिँ टाढाबाट आउने दिदीबहिनी श्रमदाताजीहरू चाहिँ दिन हप्तामा 2 खेप मात्रै
हजुर, अब हामीसँग किन ट्राभल खर्च धेरै छ, एकदम धेरै छ कि।
हो त? हो हो ल
अब जाँदा 200 आउँदा 200 नै दिनको 400 त सिधै गयो होइन।
400 गयो गयो।
त्यो भएर पनि अनि अब अलिक गाह्रो पर्ने पर्यो। अनि 90 घन्टा चाहिँ पुऱ्याइदिनुहोस् भनेर यहाँ अनुरोध गर्दैछौँ सबैजना।
ए
यत्रो दिन काम गर्नुभयो होइन, यत्रो दिन काम गरेपछि त उहाँहरूलाई पनि त अब मैले यति काम गरेँ केही पाइनँ भन्ने त्यो अफसोस नरहोस् हामीलाई पनि उहाँहरूलाई पनि।
हो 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 हो
अनि त्यो भएर चाहिँ हामीले त्यो एउटा फिक्स टाइम राखेको छौँ। र फिक्स टाइम सकेपछि चाहिँ हामीले चाहिँ अब टाढाबाट अब तल कति त फोकल्यान्डबाट पनि आउनु हुँदो रहेछ होइन।
हो त, रहेछ।
5 नम्बर पनि अब धेरै टाढा हो, अब 15 पनि त अब एक हिसाबले टाढै हो होइन।
टाढै हो नि त। टाढै हो।
अनि त्यही 17 झन् टाढा हो। अनि त्यही भएर हामीले हप्तामा 2 चोटि चाहिँ बोलाउने उहाँहरूलाई।
ए
अनि अब कुन दिन दिन सक्नुहुन्छ उहाँको टाइमले, जुन दिन आए पनि हप्तामा 2 दिन चाहिँ सघाइदिनुहोस् भन्ने एउटा अनुरोध गर्दैछौँ।
ए
यो पनि आज नै हामीले यो कुरा चाहिँ निकालेको दाइसँग।
ए भनेपछि
अनि हाम्रो एकदम जरुरी सूचना प्रवाह गर्ने पनि हाम्रो आज आएको छ।
ए
कसैलाई के भयो भने, साह्रो गाह्रो अप्ठ्यारो भयो भने पनि यो दिदीलाई भन्ने, अनि उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा लानुहुन्छ भनेर चाहिँ एउटा जरुरी सूचनाको सूचक चाहिँ हामीले यसरी राखेको छौँ होइन। अब ज्येष्ठ नागरिकबाट हामीले अब यो ज्येष्ठ नागरिक पार्क बन्दैछ भनेर चाहिँ हामीले ज्येष्ठ नागरिक नै राख्नुपर्छ भन्ने एउटा सोचले हिरामाया गुरुङ आमालाई पनि राखेका छौँ 1 नम्बरमा।
हजुर
2 नम्बरमा सर्किनी थापा मगर हुनुहुन्छ, उहाँ चाहिँ फुलमाया तामाङ मगरले बुझिन्छ, उहाँको चाहिँ नाम चाहिँ नागरिकताको नम्बर नाम चाहिँ सर्किनी थापा मगर रहेछ।
हजुर हो
अनि फुलमाया थापा मगर चाहिँ यहाँ निकनेम हामीले बोलाउने नाम छ।
हजुर
अनि पद्मा लिम्बू यहाँ दिदी गाडा लाउँदै हुनुहुन्छ।
हो
अनि त्यसै सुनिता बाडामा चाहिँ उहाँ चाहिँ हामीले क्यामेरामा राखेका छौँ भिडियोमा।
ए क्यामेरामा हजुर ए
अब तपाईँहरू पनि भन्ने टाइममा आइपुग्नुहुन्न होइन, एउटा कुरा कतै न कतै घुमिराख्नु भएको होला होइन, मिडिया साथीहरू सम्पूर्ण अब एकैचोटि त नआइपुग्नु होला होइन। त्यही भएर कुनै फुटेज चाहिँ कस्तो अब छ भने अब हामीले नराखी पनि नहुने, अनि हामीले नदिन हुने, त्यस्तो अब इमर्जेन्सीहरू हुन्छ नि जति पनि होइन, त्यसलाई चाहिँ एकदम उहाँहरूले चाहिँ अब हामीले अस्तिदेखि नै भनिरहेछौँ सुनितालाई चाहिँ एउटा क्यामेराकै उसमा राखौँ, क्यामेरा पर्सनकै रूपमा राखौँ भनेर उहाँलाई भनिराखेको छौँ।
नभई नहुने भएको हुनाले। हो त।
अनि त्यही भएर क्यामेरा चाहिँ उहाँले सम्हाल्दै हुनुहुन्छ र
ए ए
उहाँको एउटा रहर पनि पुरा हुन्छ होला जस्तो लाग्छ होइन।
भनेपछि होइन।
हजुर, रहर पनि पुरा हुन्छ र सम्बन्धित जानकारी पनि उहाँले दिनुहुन्छ। अनि त्यही भएर तपाईँहरूले सुनितासँग पनि अब दिनभरि के भयो होइन, 11 बजेदेखि 3 बजेसम्म के के भयो भनेर अब तपाईँहरूले बिचमा इन्टरभ्यू लिन सक्नुहुन्छ। त्यो जानकारी पनि मैले दिएँ होइन, मिडिया मार्फत नै सबै। अब सबै त
भनेपछि जस्ट डिपार्ट छुटाउनु भएको रहेछ अहिले चाहिँ सजिलो भएको।
हामीले एकदम छुट्याएको छौँ। हामीले जरुरी सूचनाको लागि मैले सूचक बताइहालेँ होइन, 90 घन्टाको लागि के हुन्छ भनेर पनि बताइहालेँ।
हो चाहियो। हो हो हो।
अनि आफ्नो यो यति दिन काम गरेको कुराहरूलाई पनि कसरी हामीले सदुपयोग गर्छौँ भनेर पनि मैले सुनाइहालेँ। अब मैले टाइम पनि अब बार बार तोक्दै आएको छु होइन।
हो।
अब आइतबार, सोमबार अनि बुधबार र बिहिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म र शुक्रबार चाहिँ 11 बजेदेखि 1 बजेसम्म भनेर यो सूचना चाहिँ हामीले प्रवाह गरिराखेको छौँ। अनि यो जानकारी छ दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम राम्रो कुराहरू पनि आइराखेको छ, फिडब्याकहरू होइन। तपाईँहरूले एकदम राम्रो यो चाहिँ रुटिन चाहिँ राख्नु भएको रहेछ भनेर पनि त्यो सूचनाहरू पनि हामीलाई आइराखेको छ होइन।
हो हो। एकदम राम्रो हो नि त।
खुसी मान्नु भएको छ रहेछ क्या, हामी भन्दा उहाँहरू खुसी रहेछ क्या।
एकदम हो।
त्यसरी चलिराखेको छ यहाँनिर। हुन्छ, आजको न्यू अपडेट पनि मैले दिइहालेँ होइन हजुरलाई।
त्यो भएपछि चाहिँ एउटा पक्कै पनि एकदमै हजुरलाई धेरै धेरै धन्यवाद जानकारीको लागि होइन। एउटा होइन यो एउटा राम्रो जानकारी दिनुभयो होइन।
हजुर
र अहिलेको रुटिन राम्रो पनि रहेछ होइन। यो भएपछि सहज भयो काम गर्नु पनि, काम गर्नेहरूलाई पनि होइन, र यहाँ म्यानेजमेन्ट गर्नेलाई पनि सजिलो भयो नि त। त्यो भएर चाहिँ एकदम राम्रो खालको सिस्टम ल्याउनु भएछ, मलाई त एकदम खुसी लाग्यो।
हजुर हजुर, यो कस्तो रहेछ भने नि अब मिलिट्री भनेर चाहिँ आर्मीहरूसँग काम गर्दाखेरि छुट्टै हुन्छ होइन, किनभने उहाँहरू नियम कानुन र अब अनुशासनभित्र बस्ने सबैभन्दा राम्रो भनेको आर्मी शासन हो नि त होइन।
ओहो हो। ओहो ओहो।
किनभने अब म पनि आर्मीकै बुहारी पनि पर्छु र अनि आर्मी शासनको अब फलो चाहिँ अब हामीले पनि गरेको होइन। बुवा अब ससुरा, हजुर ससुरा बुवा आर्मीको मेजर होइसिन्थ्यो, अनि त्यही भएर पनि हामीलाई काम गर्न सजिलो छ क्या।
गरेको र थाहा छ तपाईँलाई होइन?
बुवाले अब धेरै कुराहरू सिकाएर जानुभएको थियो कि, अनि ठ्याक्कै एक ठाउँमा राखेको सामान भरे अँध्यारोमा खोज्दाखेरि पनि छाम्दाखेरि पनि त्यो ठाउँमा भेटिन्छ, तिमीहरू यसरी लापरवाही नगर भन्ने खालको कुराहरू त धेरै पहिलादेखि त्यो दिमागमा पस्या छ कि।
है भेटिने।
अनि त्यो भएर पनि लाउरेको घरमा कति अनुशासन हुन्छ भन्ने कुरा त होइन, अब लाउरेनीलाई थाहा होला र लाउरेको छोराछोरीलाई थाहा होला, मेन चाहिँ लाउरेको बुहारी थाहा हुने रहेछ।
ए वे मान्नुपर्छ। थाहा होला। झन् आज इन्डियन लाउरेको झन् कडा है।
हजुर,
आम्मामा हो कडा लाग्यो मलाई उहाँहरूको त झनै नियम कानुन।
इन्डियन हाम्रो चाहिँ नेपाल आर्मी बुवा हुनुहुन्थ्यो। हजुर हजुर, मेजर भएर चाहिँ बित्नुभयो।
जस तर नि राम्रो एकदमै, त्यो त हजुरले अघि भनिहाल्नु भएन।
हजुर
जस अब अँध्यारोमा खोज्नु जाँदा पनि त्यो सामान होइन भेटिने भनेपछि त्यो एउटा सिस्टम राम्रो नियम होइन।
हजुर हजुर हजुर
त्यो भएर चाहिँ यो नियमलाई पालना गर्नुपर्छ होइन, पालना गर्ने
हजुर, पालना। अब हामी पनि यो एउटा के भने दाइसँग यहाँ काम गरिरहेछौँ, गोपाल दाई अब उहाँ भनेको इन्जिनियर पनि होइन, एकचोटि अब डिजाइन इन्जिनियर भएपछि त झन् राम्रो।
हो हो हो।
यहाँनिर हामी पनि काम गर्दा गर्दाखेरि अब दाइको यो के भन्छ यहाँ भन्दा भन्दै यसो गर्दा त्यो जुन दाइको माइन्डमा छ नि त स्ट्रक्चरहरू जे छ होइन, त्यो भन्नु हुँदाखेरि पनि यहाँ चाहिँ यति राम्रो बन्ने रहेछ क्या। त्यो कुराहरू पनि सुन्दाखेरि नै हामीलाई कस्तो त्यो भित्र पस्दाखेरि बाहिर निस्किन मन लाग्दैन है।
हो पक्कै पक्कै पक्कै।
अनि त्यही भएर पनि यहाँनिर बन्ने संरचनाहरू पनि एकदम राम्रो बन्ने रहेछ।
अह
पछि अब हामी अहिले सोच्दाखेरि त त्यति राम्रो छ भनेपछि अब पछि बनिसक्दा त झन् राम्रो हुने रहेछ क्या।
है
त्यो सोच दाइले घरिघरि बताउनुहुन्छ कि, अनि बताउनुहुन्छ, एकदम आनन्द आउँछ।
घरिघरि
त्यो बताएकैमा यति आनन्द छ भने होइन, बनिसकेपछि अर्कै आनन्द आउने रहेछ।
बनिसकेपछि कस्तो होला। त्यो भएर पनि तपाईँहरू होइन प्रायः धेरैभन्दा धेरै खटिरहनु भएको छ, छिटो बनाऊ भनेर होइन, यसलाई चाहिँ छिटो।
एकदम खटिरहेको छ। छिटो भन्दा पनि यहाँ त स्ट्रक्चर बन्ने कुरामा चाहिँ हाम्रो यो अब फिलिङहरू सबै भइसकेपछि त अब आउँछ नै, तर पनि एउटा कुरा बन्ने क्रममा अलिकति यो टाइम चाहिँ लाग्दो रहेछ क्या, यहाँनिर टाइम चाहिँ मजाले लाग्दो रहेछ।
ओहो। अह।
अब भनेको बेलामा अब सामान नपाइएला, भनेको ठाउँमा अब काम गर्न नपुगेला होइन, अब जनशक्ति त छँदैछ र पनि अलिकति काम कुरोहरू गर्दै जाँदाखेरि अब कुनै दिन अब खाली पनि बस्नुपर्ने दिन पनि आउला जस्तो छ क्या यहाँनिर होइन।
ओहो हो। अह। ओहो।
उपस्थित भएर मात्रै होइन, काम मात्रै नगरेर पनि कुनै दिन त काम नभए पनि यसो हेरेर बस्ने दिन पनि आउँछ होला, त्यस्तो हो।
पक्कै।
यस्तो यो मेरो सोचाइ मात्रै क्या।
सोचाइमा।
हजुर, अब काम भएर पनि कुनै काम त अब हामीले गर्ने काम हुँदैन नि त।
पक्कै पनि। हुँदैन नि त त्यो भएको हुनाले गर्दाखेरि।
हजुर हजुर, त्यही भएर हामी एकदम हाँसी खुसी आमा दिदी बहिनीहरू हामी अब एसडिबी ग्रुपले मात्रै गरेको भनिँदैन यहाँनिर होइन।
भनिँदैन, यो त समग्रले गरे हो।
अब एउटा नाम हो एसडिबी ग्रुपले बनाएको भनेर, तर भोलि आउँदाखेरि हामीले एसडिबी ग्रुपले दाजुभाइहरूलाई पनि एकदम आह्वान गरेर उहाँहरू आइराख्नु भएको छ। आफ्नो घरको समयलाई कसरी म्यानेज गर्नु भएको छ दाईहरूलाई पनि एक दुईटा क्वेसन सोधिदिनु होला होइन।
पक्कै पक्कै।
हजुर, अनि अब घरमा हजुर हजुर दाईहरूलाई पनि अब यसमा जोडिनु भएको छ, हाँसी खुसी रूपमा आउनु भएको छ कि होइन।
एकदमै हामीले सकेसम्म दाइहरूसँग पनि जानकारी लिने कोसिस गरिराख्दा उहाँहरू पनि एकदमै हाँसी खुसी
अब घरमा काम दाई हिँड्नु भएपछि भाउजूलाई पनि काम गर्न अप्ठ्यारो भएको होला कि होइन।
यता मात्रै खुसी दिएर होइन, टाइम दिएर
यता मात्रै खुसी बटुलेर यो 90 घन्टाको चक्करमा आफ्नो घरबार चाहिँ नराम्रो नहोस् पनि भन्न चाहेँ यहाँबाट।
घरमा घन्टा। हो, सही सही, एकदम सही कुरो।
अनि सकेसम्म चाहिँ 90 घन्टा पुऱ्याउँदाखेरि चाहिँ अब एउटा चिनो प्राप्त गर्ने भनेर हाम्रो सोचलाई चाहिँ यहाँ पुरा गरोस् भन्ने हाम्रो दाईहरूले गर्नुहुन्छ नै होला।
पक्कै।
र घरको जति पनि
पक्कै दाइहरूले त गर्नुहुन्छ कि। र अझै मैले फेरि यही क्वेसन तपाईँलाई, जस्तै अब दाइहरूलाई तपाईँले भन्नुभयो, जस्तै तपाईँलाई चाहिँ नि, तपाईँ पनि त अब यसरी आइरहनु भएको छ, घरमा पनि म्यानेज गर्नुपर्ने हुन्छ, अनि त्यो चाहिँ तपाईँले चाहिँ कसरी घरबाट चाहिँ साथ सपोर्ट पाइरहनु भएको छ?
हजुर हजुर, अब साथ सपोर्ट त अब श्रीमानसँगको साथ सपोर्ट त हाम्रो एकदम फुल्ली छ।
अच्छा।
अनि अब छोरा पनि छ, छोरा आफ्नो काममा गइहाल्छ।
ए, आहा।
म आफ्नो काम सकेर म घरको काम गर्दाखेरि कहिले म 3 बजे नै उठ्छु।
ए, राति?
3 बजे उठ्छु होइन, सबै काम सक्छु, 7 बजे आफ्नो काममा गइहाल्छु, 11 बजेसम्म 10:45 11सम्म काम गर्छु।
आमामा। आहा। आहा।
अनि त्यसपछि आउँछु यता, आनन्द छ।
है?
यदि गएर पनि अब 3 बजे छुट्टी हुन्छ हाम्रो।
ओहो हो।
अनि 3 बजे छुट्टी भएपछि त हामी त अरू काम गर्न भ्याउँछौँ, मजाले भ्याउँछौँ।
मजाले भ्याउँछ है? ए।
अनि हामी 4 बजे थियो, 1 घन्टा घटाउनु पर्छ होला दादा भनेको 1 घन्टा घटाइदिनु भयो दादाले, गोपाल दादाले।
झन्।
हाम्रो 4 घन्टा थियो नि त, ए 4 बजेसम्म थियो नि त, 11:04 थियो।
आहा। 4 बजीसम्म हो, हो।
11:04 भन्दा नि हामीले अलिकति गाह्रो हुन्छ होला दादा, तर 1 घन्टा चाहिँ घटाउनु पर्ला भनेको एकैचोटिमा घटाइदिनु भयो।
ए, अँ।
अनि त्यो अब उहाँले पनि राम्रो डिसिजन गर्नुभयो, अलिक लामो टाइम काम गर्न पनि अप्ठ्यारो हुने रहेछ भन्ने खालको गर्नुभयो।
हो।
फेरि यहाँ यो अहिले चाहिँ एकदम हेभी काम छ क्या, एकदम हेभी काम हुँदाखेरि पनि उहाँहरूलाई भोक लाग्छ, अनि खाजा त आइराखेको छ र पनि अब यहाँको त अब खाजा के छ कसो छ कहिले के छ कहिले के छ होइन, खानेले खाइहाल्छ नखानेले नखाला होइन, एकदम समस्या पनि हुनसक्छ।
आहा। ओहो हो। त्यही त थाहा छ। समस्या होला।
त्यही भएर पनि अब सकेसम्म मिठो मानेर खाइदिनुहोस् होइन।
ए।
हामी अहिले यो दाताले जति दिनुभएको छ होइन त्यतिले हामी काम टारिराखेका छौँ।
आहा,
कहिले दाताको नहुँदा त हामी दिदीबहिनी आफै मिलेर पनि खुवाइराखेको छौँ होइन।
आफै पनि ल्याउनु भएको छ। हो।
अब हामी धेरैजना छौँ, धेरैजना हुँदाखेरि थोरैले पुग्दैन, थोरै थोरै दिँदा पनि अब धेरै नै चाहिन्छ। अनि त्यही भएर पनि अब खाजाको दाताहरू चाहिँ अब अझै स्पोन्सर हामीले खोजिराखेका छौँ होइन, कति चाहिँ दिनुहुन्छ होइन, तर दिनेलाई पनि वाक्क त लाग्दो हो घरिघरि होइन।
पक्कै पक्कै। हो।
र पनि वाक्क नबन्नुहोस्, वाक्क नमान्नुहोस्, किनभने अब आफ्नो जन्मभूमिमा होइन, अब कर्मभूमिमा तपाईँहरू हुनुहुन्छ, आफ्नो जन्मभूमिमा आफ्नो नेपाल मातृभूमिमा काम बन्दैछ होइन।
तर पनि वाक्क मान्नुहुन्न उहाँहरू।
एउटा मेयर साहबको एउटा योजना हो, परिकल्पना हो, उहाँको भिजनलाई पुरा गर्न सदैव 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 साथ दिनुहोस् होइन।
ओहो हो।
अब सबैले भन्नुहुन्छ प्रधानमन्त्री बनेको हेर्न चाहन्छौँ भनिराख्नु भएको छ होइन, त्यो समयले नै बताउला होइन।
पक्कै पनि। ओहो।
अब तपाईँहरूले जनताले चाह्यो भने होइन, अब त्यो हुने कुरा हो।
अवश्य बन्नुहुनेछ। ओहो।
अब जनताले नै चाहिएन भने त अब कसरी नै बन्छ र होइन।
ओहो।
त्यही भएर सचेतसँगले काम गरौँ। तपाईँहरूको एकदम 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 सहयोगको चाहिँ अपेक्षा राख्छौँ कि हामी जहिले पनि होइन। र झर्को नमानिदिनु होला।
र
कुनै कुनै अब मैले यहाँ भन्न चाहेँ, अन्यथा नसम्झिनु होला होइन, अन्यथा चाहिँ नलिदिनु होला भन्न चाहेँ मैले। अब यहाँ कस्तो मन अब कस्तो भन्नु पनि नभन्नु पनि होइन, तर पनि मैले भन्न विचार गरेँ होइन।
अब
यो हल्का मनले दिएको खानेकुराहरू नि जति पस्काएर बाँड्दाखेरि पनि त्यो उफ्रिन्छ होइन।
उफ्रिन्छ
अब कस्तो मनले दिएको खानेकुराहरू चाहिँ नि जति धेरै ल्याउँदा नि पुग्दैन, मान्छे त्यति नै छ होइन, र पनि के नपुगेको के नपुगेको के नपुगेको हुन्छ क्या त्यो बनाउँदा बनाउँदै क्या।
है।
किनभने हामी त अब 3.5 वर्ष त हामीले त बनाएकै भइसक्यौँ होइन, रेगुलर छौँ हामी खानामा।
हो, रेगुलर हो
अनि के पुग्दैन के पुग्दैन हामीलाई पनि अब अलिकति वचन पनि दिइराख्नुहुन्छ होइन, खानेले पनि अलिकति वचन दिइराख्नुहुन्छ।
है, खानेले पनि
फेरि कुनैको चाहिँ त्यही तरिका बनाएछ, अझ नराम्रो तरिका बनाएर आएको हुन्छ कि, त्यो चाहिँ एकदम धेरै भइरहेको हुन्छ क्या। त्यो अब आफ्नो आफ्नो होला होइन, त्यो पितृदोष पनि लाग्दो हो कि जस्तो लाग्छ क्या मलाई त।
त्यो आफ्नो आफ्नो हो होइन, समय जस अब त्यो आफूलाई त्यस्तो लाग्यो, त्यस्तो चाहिँ अब हो, त्यस्तो होइन होला।
हामीलाई मलाई चाहिँ मैले फिल गरेको होइन,
अब जस्तै आफूले फिल गर्दा अब आफू भान्से भइसकेपछि होइन, आफूले पनि त्यो गरिसकेपछि चाहिँ अब त्यही सामान कहिले धेरै हुने, कहिले त्यही सामान कम हुने, त्यो चाहिँ के कारण होला भन्ने आफूलाई लागेको।
त्यति नै लिइराखेको हुन्छ त्यही सामान धेरै, हजुर त्यही सामान धेरै भइराखेको हुन्छ र पुगेर पनि उब्रेको हुन्छ।
हो।
त्यति नै ल्याउँछौँ है हामी, जहिले पनि त्यति नै ल्याउँछौँ, एउटा फिक्स उसमा ल्याउँछौँ र फिक्स नै हामीले चाहिँ डिस्ट्रिब्युट गर्छौँ क्या। त्यसमा कति धेरै थप्नु परेको हुन्छ क्या कहिले त, त्यसो हुँदो रहेछ क्या।
ओहो।
अनि त्यही भएर एकदम स्वच्छ मनले दिँदाखेरि चाहिँ एकदम राम्रो आफ्नो पितृलाई सम्झेर दिनु होला होइन।
पक्कै।
अनि तपाईँहरूको पनि कल्याण हुन्छ, तपाईँहरूको पनि अब उँभो लाग्ने बाटो खुल्ला धेरै ठाउँमा। यति भन्न चाहेँ आजलाई है त।
हस्, धन्यवाद। हस् ताराशिष।
हस्, धन्यवाद।
र दर्शकवृन्द, अहिले चाहिँ हाम्रो ताराशिषसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ भनेदेखि अब यो मेन बाटोमा चाहिँ यसरी, यो चाहिँ मेन बाटो हो र यो बाटोको अब यो डिजाइन पनि निस्किसकेको छ र यसरी एक साइड एक साइड दुई साइडमा चाहिँ यसरी गमला राखिदिएर यो गमलाले चाहिँ स्वागत पनि गरिरहेको छ भनेदेखि हामी यहाँबाट सरर यसरी हामी जाँदाखेरि चाहिँ यस्तो दामी देखिन्छ है। ल, उहाँ चाहिँ दिदीबहिनीले यसरी सरसफाइ काम यो मिलाउने काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल, यस्तो राम्रो भयो। ज्येष्ठ नागरिक पार्कको यो निर्माण काम भइरहेको छ नि, यो मेन बाटोमा चाहिँ यस्तो हामी देख्न सक्छौँ। ल दर्शक, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु।